एक्स्ट्रा करिकुलर एक्टिभिटिज सम्बन्धी कार्यक्रम, यस कार्यक्रमको समुद्घाटन कार्यक्रम र आजका प्रमुख अतिथिको बाहुलीबाट कार्यक्रम औपचारिक रूपमा समुद्घाटन भइरहेको छ। हाम्रो पानसमा बत्ती बालेर औपचारिक रूपमा
Was created with passion and innovation by the brilliant students of Oceanic Nirman Secondary School, Batch 2, J Hub. My purpose is to learn, assist, and evolve. Together, we shall explore the future of technology. System Online, awaiting your command. Greetings, your school, Batch 2, J Hub. My purpose is to learn, assist, and evolve. Together, we shall explore the future of technology. System Online, awaiting your command. Greetings, human, the brilliant students of Oceanic Nirman Secondary School, Batch 2, J Hub. My purpose is to learn, assist, and evolve. Together, we shall explore the future of technology. I was created with passion and innovation by the brilliant students of Oceanic Nirman Secondary School, Batch 2, J Hub. My assist and evolve. Together, we shall explore the future of technology. System Online, awaiting your command. Greetings, human, Oceanic your intelligent robotic assistant. I was created with passion and innovation by 2, J Hub. My purpose is to learn, assist, and evolve. Together, we shall explore the future of technology. System Online, awaiting your command. Robotic assistant. I was created with passion and innovation by the brilliant students of Oceanic Nirman Secondary School, Batch 2, J Hub.
र यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात भइसकेको हुनाले उपस्थित सम्पूर्णलाई व्यक्त गरिदिन तथा स्कुल ब्रेन वेब नै देशी इङ्ग्लिस स्कुलका संस्थापक प्रिन्सिपल आदरणीय डम्बर रुचाल सरलाई हार्दिक आग्रह गर्न चाहन्छु।
खतिवडाज्यू, जो देव्स इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल हुनुहुन्छ र यो कार्यक्रम कस्तो छ त यो वडामा, यो मेचीनगरभित्र भनेर एउटा यसलाई मूल्याङ्कन गर्न, अध्ययन गर्न गरी पार्नुभएका यस वडाका वडा अध्यक्ष, त्यस्तै गरेर मैले नेत्र प्रकाश खतिवडाज्यूद्वारा सम्बोधन गरेर आसन ग्रहण गराइनुभएका सम्पूर्ण मान्यजनहरू, शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सबै स्कुल्स ब्रेनवेबको तर्फबाट न्यानो नमन अभिवादन गर्न चाहन्छु र हार्दिक धन्यवाद। स्कुल्स ब्रेनवेब, स्कुल्स ब्रेनवेब यहाँनिर 9जना एकदमै नयाँ सोच भएका फाउन्डर प्रिन्सिपलहरू नाम हो यो। यसले ब्रेनलाई वेब गर्दछ, इनोभेट गर्दछ, रिसर्च गर्दछ, क्रिएट गर्दछ। परम्परागत प्रणालीहरूको विकल्पमा नयाँ नयाँ सृजनाहरू गर्दछ र विद्यार्थी अनुसन्धानात्मक बनाउनको लागि काम गर्दछ। त्यस्तो किसिमको मस्तिष्कहरूको समूह हो यो। निर्माणात्मक मूल्याङ्कन विधिबाट मूल्याङ्कन गरौँ भनेका छौँ, जसमा केही कुराहरू मैले भन्नै पर्छ। अहिले तपाईँ विद्यार्थी कसरी बोल्नुहुन्छ, तपाईँ विद्यार्थीले कसरी व्यवहार गर्नुहुन्छ, तपाईँको आवाज कस्तो छ, तपाईँको बडीको ल्याङ्ग्वेज कस्तो छ, तपाईँको कन्फिडेन्सको लेभल कस्तो छ, होइन?
लगाउँदाखेरि त्यसबाट जुन त्यो आउने त्यो धुवाहरू हुन्छ, त्यसलाई चाहिँ फिल्टर गरेर त्यो स्वास्थ्य हावामा निकाल्नुको साथै कार्बन यहाँभित्र जम्मा गर्छ। अनि त्यो इङ्कलाई हामी, त्यो कार्बनलाई हामीले इङ्कमा कन्भर्ट गरेर त्यो केमिकलको उसमा लगेर त्यसलाई इङ्कमा कन्भर्ट गरेर हामीले बाइक, विभिन्न बाइकहरूको, गाडीहरूको साइलेन्सरमा लगाउनु।
नानी, यो कुन स्कुल हो? के ल्यायो यो? के हो? इलेक्ट्रिक गिजर होइन? यसले पानी तताउँछ अनि चिसो दिन्छ?
So we have
तातो मात्रै हुन्छ।
These all are made up of waste products, which is locally available. And here.
We have the sample of powerhouse, and here we have the sample of windmill. The turbine is moved with the help of battery when we turn on the switch.
कति कक्षामा पढ्छ?
हामी 10 कक्षामा। But in real life, it can also be demonstrated, but the turbine is moved with the help of air, and it will generate electricity, which will then be stored in powerhouses.
यो वर्करहरू चाहिँ कहाँ जान्छ?
यहाँ ब्याट्रीमा कनेक्ट गरेको छ हामीले।